ओइमा तातो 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 तातो। दुइटै हो, दुइटा नाइफ र गन हो। लगायत हामी चाहिँ टक्क लाएर तातो पानी आएको छौँ आफ्नो थकाइ मेटाउनलाई। जुम्लाको तातो पानी हो यो चाहिँ। तातो छ,
बिहान चिसो, अब तातो।
तातो चिसो।
पनि देखा।
हाय हाय हाय।
प्योर व्हाइट छ।
अनि गाइज, यो तातो पानी यस्तो, ए, तातो पानी यस्तो मिनरल छ कि यो सिल्भरलाई ब्ल्याक बनाइदिन्छ होइन, फुल ब्ल्याक।
फुल ब्ल्याक बनाउँछ। एकदम।
ट्राई गरौँ। ओ, यताको त लास्टै तातो छ यार। ओए रनमा। ओ, सिल्भर छ कि छैन? सिल्भर त कालो बनाउँछ। कहाँ छ सिल्भर चाहिँ?
यही छ त।
कालो बनाउँछ क्या। पछि हेरौँ ल। लगाइदियो हेर्नु, सेतो चाहिँ पछि कालो बनाउँछु। तातो छ यताको? यहाँको ओभर छ यार।
त्यहाँ चाहिँ ओभर छ क्या, ठिक्क छ। माथिकोमा जानुपर्छ, दामी तातो छ।
अन्डा गनायो कि नै? अहिले उता गनाउँछ अन्डा।
आयोडिन।
यता धाराको चाहिँ चिसो हुन्छ कि?
धारा चिसो, यहाँ तातो असम्भव हो, यहाँ चिसो हुन्छ अझ।
होइन, सरी, धारा चाहिँ तातो।
हो, त्यो हो। धारा त धारामा त खोल्नु त यहाँ चिसो हो।
यहाँ तातै हुनुपर्ने थियो धाराकै जति।
के हो? नेचुरल हट स्प्रिङ कस्तो छ?
दामी छ, तर अलि अझै तातो हुनुपर्ने थियो।
थकान मेटाइ हुन्छ आज दिनभरिको। मस्त।
अब हामी 15-20 मिनट हो,
त्यो साइडतिर मुहान छ क्या, त्यहाँ तातो छ।
हात छिराउनु पर्छ भित्र।
तातो पानीमा इन्जोय भइरहेछ क्या आज।
है।
भ्लगर एउटा भ्लगर यहाँ थियो, दाइ भेटिनु भयो।
ल, ठिक छ, ठिक छ, ठिक छ। ल, हामी चाहिँ अब मस्त हट स्प्रिङ मसाज जान्छौँ अब हामी मस्त।
फाउ, फाउ, फाउ।
ओ प्रतीक, बिस्तारै।
म त कत्रो होला, डिप होला भनेर। बिस्तारै खुट्टा हाल्यो।
कस्तो तातो हुनुपर्ने यार यो।
त्यो उता मुहानतिर हुन्छ।
अझै तातो हुनुपर्ने।
है?
बसमा उता छिर्यो।
त्यहाँ नछिरेर यहाँ तातो हुन्थ्यो, तपाईँ त्यहाँ जानुभयो, अनि तातोबाट यहाँ चिसो भयो।
के क्वेसन सोध्नु?
दाइ, कस्तो भइरहेछ जुम्लाको यात्रा?
तैँले गलत टाइममा क्यामेरा फर्काइस् क्या, तातो पानी आइरहेको थियो।
भन्नु न, भन्नु न।
रमाइलो भइरहेछ, क्रेजी भइरहेछ।
हालेलुया भनेको स्वर्गको के अरे, के अघि के भन्थ्यो स्वर्गको?
भिजा।
स्वर्गको भिजा पाइसक्यो सुन्ने त।
ल, हामीले चाहिँ अघि तपाईँले हिजोको भ्लग हेरिसक्नु भयो होला, चिसो पानीमा नुहाएको थियौँ। अनि अहिले चाहिँ आनन्दले तातो पानी।
चिसो पानी भनेको बिहानको भ्लग हो।
नै, नै, यो चाहिँ भोलि आउँछ क्या, त्यही भएर चाहिँ आइडिया। सो त्यही भएर चाहिँ हामी टक्कै आनन्दले तातो पानी आएको छौँ। यो चाहिँ जुम्लाको one of the most famous ठाउँ हो। यदि तपाईँहरू जुम्ला आउनुभयो भने चाहिँ तातो पानी आउनु होला। अब हामी टक्कै इन्जोय गर्छौँ यहाँ तातो पानीमा, अनि तपाईँहरूलाई अब सिधै भोलि बिहान भेट्छु है त। गाइज, मैले अघि भने जस्तै तपाईँहरूलाई सिल्भर देखाउँछु भने थिएँ। सो तातो पानीमा चाहिँ खै के मिनरल्सहरू हुन्छ, के हुन्छ, थाहा भएन।
मिनरल्स, मिनरल्स।
मिनरल्सहरू हुन्छ। सो यी हेर्नु, देखिरहेको छ दाइ, सिल्भर कलर कस्तो भइसक्यो हेर्नु न। अनि this is green colour क्या, यस्तो भइसक्यो। अनि यो हेर्नु न।
अक्सिडाइज भयो।
जस यही थियो इन्फर्मेसन। अब बाँकी भ्लग चाहिँ भोलि कन्टिन्यू हुन्छ। Good night.
Good morning everyone, के छ? आजको दिनको सुरुवात भइसक्यो नि। हिजो हेर्नु भएको होला तपाईँहरूले, हामी चाहिँ तातो पानी गएको थियौँ। अनि टक्क तातो पानीमा नुहाइ धुवाइ गरेर फ्रेस भएर दाइहरू चाहिँ होटल फर्किनु भयो, तर म चाहिँ अलिकति ढिलो फर्केँ, 2:30 बजीतिर। अनि बिहानै फेरि उठ्नु पर्यो, किनभने चाहिँ हामी चाहिँ जाँदैछौँ आउटडोर सुटको लागि जाँदैछौँ रिकेश दाईको। अनि हाम्रो बिहानीको सुरुवात ब्ल्याक स्टोनको कफीदेखि हुँदैछ दाइ।
ब्ल्याक कफीबाट।
के छ, निन्द्रा पुग्यो हिजो?
निन्द्रा त पुग्यो, नपुगेको छैन। म चाहिँ फेरि ढिला सुत्यो नि चाँडै उठ्ने बानी छ, समस्या हुँदैन। पछि मात्रै अब यसपछिको बेलुका चाहिँ चाँडै सुत्नु पर्ने हुन्छ मलाई चाहिँ हिजो जस्तै।
अनि मेरो त फेरि यस्तै हो, म त ट्राभल गर्दाखेरि कहिले आधी घन्टा सुते नि निन्द्रा पुगिहाल्छ, 2 दिन नसुते नि निन्द्रा पुगिहाल्छ। सायद अब ठ्याक्कै एज पनि भएर होला होइन, दाइहरू त अलिकति रेस्ट चाहिने टाइपको एज भइसकेको छ, अब हामीलाई खासै पर्दैन अहिलेलाई। त्यही भएर चाहिँ अब हामी टक्क बिहानीको सुरुवात कफीदेखि गरेर हामी लाग्दैछौँ अगाडितिर। अनि अब के के हुन्छ तपाईँहरूलाई म अपडेट दिँदै गर्छु दिउँसो। अनि अहिलेको लागि चाहिँ तपाईँहरूलाई यदि आउटडोर सुट हेर्नु छ भने चाहिँ रिकेश दाईको च्यानलमा आइसकेको हुनसक्छ, गएर चेक गर्दै गर्नु होला है त।
ल, हामी आएको छौँ यता केटिएसको पछाडि समिल भन्ने ठाउँमा। अनि यो चाहिँ वान अफ the के भन्ने फेमस घर हो, जुन चाहिँ पहिला मिल थियो I guess होइन।
अनि त्यहाँपछि अहिले जो जो घुम्न आउनुहुन्छ अथवा जो जो यहाँ जुम्लामा आउनुहुन्छ, विकेन्डहरूमा यतै आउनुहुन्छ, टक्क बार्बिक्यू गर्ने, आउटडोर कुकिङ गर्ने, खाने, बस्ने, चिल गर्ने वान अफ the famous ठाउँ हो यो। अनि यदि तपाईँहरू कोही जुम्लादेखि हुनुहुन्छ अनि यता आउँदै हुनुहुन्छ भने चाहिँ प्लिज रक्सीहरू त्यो खाएर बोतलकोहरू नफोडिदिनु होला होइन, टक्क लाएर म्यानेज गरेर जानु होला आइसकेपछि भन्न चाहन्छु म चाहिँ होइन। त्यो चाहिँ अलिकति प्लिज कन्सिडर गरिदिनु होला, किनभने चाहिँ नेचरमा आइसकेपछि यसलाई प्रोटेक्ट पनि गर्नुपर्ने हुन्छ, यो हाम्रो ठाउँ हो। अनि यस्तै छ भाइब्स, मस्त क्रिस्टल क्लियर पानी छ, पुल छ, अनि यस्तो दामी घर छ। अनि यहाँ चाहिँ मैले भने जस्तो आउटडोर सुटको लागि आएको हामी। अनि आउटडोर सुट के हो भनेर चाहिँ तपाईँले रिकेश दाईको च्यानलमा गएर हेर्नु होला। अनि अहिलेको लागि यही हो अपडेट। हामी दाईको सुट गर्दैछौँ अनि एकछिनमा निस्किन्छौँ होला मुनि। अनि तपाईँहरूलाई दिनभरि के के हुन्छ पनि देखाउँदै गर्छु। अहिलेको लागि चाहिँ टक्क लाएर हामी काम गर्छौँ, तपाईँहरू चाहिँ बिरोल इन्जोय गर्नु है त।
Once in a while I dream. Once in a while I think of you. I reminisce on days gone by when you and I were new. Once in a while I dream, hoping that you'd return to me. But I
ल टक्क हामी चाहिँ रिकेश दाईको सुट भएर अहिले बजार आइसक्यौँ। अनि दाईसँग खलङ्गा बजार डुल्दै
मन्दिर जान आँटेको हामी।
जाने हो। यतादेखि हो दाई मन्दिर,
अनि गेट त त्यहाँ छ त।
त्यो त त्यो बनिरहेको गेट हो, मन्दिर यता हो। यो चाहिँ तपाईँहरूलाई थाहा छ, थाहा छैन, one of the oldest temple हो। अनि यसको आफ्नै विशेषता कथाहरू छ, जुन कथाहरू मैले भन्न लागेको तपाईँहरूलाई बोर लाग्छ, त्यही भएर यति बुझ्नुहोस् कि यो एकदम यहाँको एकदम मेन मन्दिर हो भनौँ न अहिलेको लागि।
Yes sir.
Sir. अनि अब दाइहरूको बसाइ पनि धेरै छैन, अब एक दुई दिन मात्रै होला सायद। जान मिल्छ है? मिल्छ बाजे जान? बन्द होला? कता? यतादेखि?
खुल्लै छ त यो।
त्यो खुल्लै छ त अनि। ए छैन छैन, घुमेर चाहिँ जाने हो। धन्यवाद।
अनि थाहा छैन
हस् धन्यवाद। म दाइ कस्तो कुरा हुन्छ, म यहाँ बसेमा थाहा हुन्छ हौ।
एकदम यार।
अनि यहाँ चाहिँ सोमबार सोमबार अहिले ऊ हुँदो रहेछ, त्यो आरती हुँदो रहेछ, एकदम ठुलो आरती, लाखबत्ती होला।
ढोकै त बन्द नगर्नु न भगवान्।
हामीलाई त। सो this is Bhairavnath. अनि म चाहिँ कति वर्षपछि आएँ भैरवनाथ, मलाई पनि थाहा थिएन।
जय बजरङ्ग, जय हनुमान।
अनि यतादेखि चाहिँ चन्दननाथ। I guess जुत्ता खोल्नुपर्छ होला। अनि यो चाहिँ एक वर्षमा एकचोटि होइन है, सर भनिदिन्छु, एक वर्षमा एकचोटि यहाँ के हुन्छ भन्दाखेरि यो लिङ्ग छ नि, यसलाई झार्छन् होइन, अनि यो चाहिँ रिप्लेस हुन्छ क्या। अनि अर्को वर्ष दसैँमा कुन लिङ्ग के अरे ल्याउने भनेर पहिला नै माग भइसकेको हुन्छ क्या, एक वर्ष अगाडि नै। सो यस्तो छ रिचुअल यहाँको चाहिँ। उही यिनीहरू चेन्ज हुन्छ, यो सबै चेन्ज हुन्छ। अनि यो ध्वजा यो झार्दाखेरि जसले तान्छ नि भाग्यमानी भन्छ क्या, त्यतिखेर पुरै लोचालोच हुन्छ यो ढाल्दाखेरि।
है भगवान् दर्शन पाइँदैन
बिहान आउनुपर्छ त्यसो भए होइन।
है, बिहान मात्रै थाहा थिएन
वाउ, यो घन्टी हेर्नु न,
मलाई, थाहा थिएन, थाहा भएकोहरूले पनि भनेन।
यो बजाउने। ल यो सँगसँगै तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। मेरो 7K पुगेछ। अनि के अरे Thank you दाई।
ए कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन्स।
अनि हिजोको ठ्याक्कै भिडियोमा हेरेको थिएँ, मलाई एक दुईजनाले कमेन्ट गर्नुभएको थियो 7K पुगेछ बधाई छ भनेर। अनि मैले पनि ठ्याक्क थाहा पाएँ। अनि Thank you so much सबैजनालाई। 7K पुरेछ, अब हामी चाहिँ सिधै रोड टु 10K हो, not 8K। So सबैजनाले सब्सक्राइब गरिदिनु होला, नयाँ हुन्छ भने चाहिँ हामीले अब छिट्टै 10K पुऱ्याउनु पर्ने हुन्छ। अनि एक्साइटेड हुनु, नयाँ नयाँ भ्लगहरू आउँछ, अब इन्टरनेसनल भ्लगहरू आउँछ होइन?
डिस्टर्ब गरेँ।
छैन उ गर्नलाई। अनि अब हामी टक्क लाएर यहाँ दर्शन पाइयो। मैले चाहिँ कति वर्षपछि मैले यो जुम्ला छोडिसकेँ, छोड्न त छोडेको छैन, तर जुम्ला चाहिँ गइसकेपछि चाहिँ धेरै वर्षपछि आएर अहिले चन्दननाथ भैरवनाथको दर्शन पाइयो। अनि यो सँगसँगै हामी यो सँगसँगै हजुर अब यो सँगसँगै हामी चाहिँ टक्क लाएर कोही जुत्ता सुत्ता लाएर चलिदिनु पर्ने हुन्छ।
ढोका खोलिदिनुहुन्छ होला नि।
दर्शनको लागि खुल्छ कि दाइ?
क्यास
त्यो त क्यास त छैन दाइ, त्यही तनाव गाडीमा छ। रुक्नु रुक्नु
छोड्दै त
तना त बान्नु दाइ,
हो।
तना।
कस्तो
यसको खासियतै हो क्या, यस्तो दामी फिल हुन्छ टक्क लाएर। अनि यहाँको ढोका सिस्टम चाहिँ यस्तो छ साथीहरू, तपाईँहरूलाई थाहा छ कि छैन? यसरी
खाना हुने त कम होला हौ।
थाहा नहुने कम होला, उता काठमाडौँतिर नि हुन्छ, यो चाहिँ त्यहाँ लाग्छ। गाउँघरमा हुर्किएकालाई चाहिँ थाहा हुन्छ, होइन भने चाहिँ अलिक गाह्रै छ। ल अब दर्शन सर्शन गऱ्यौँ हामी, ए सरी सर्शन भन्नु, ल दर्शन गऱ्यौँ हामीले चन्दननाथ भैरवनाथको। सधैँ यसरी नै आशीर्वाद दिइराख्नु, राम्रो भइरहेछ, अझै धेरै राम्रो होस् होइन। अनि यति भन्दै अहिलेको लागि चाहिँ यति भयो, अब पछि के हुन्छ देखाउँदै चाहिँ गर्छु।
मैले भन्यो भने बोर हुनुहुन्छ होला तपाईँहरू सब भनिदियो यसले।
ए मैले भने सबै
सबै भनेको त भाइ, इच एन्ड एभ्री डिटेल भनिस्, ढोकाको डिटेल धरि भने
जस चाहिने कुराहरू भने जस्तो लाग्यो, जस तपाईँ होइन।
राम्रो कुराहरू थियो। खोले तँलाई सुहाएन म हुँदा हुँदा क्यामेरा अरूले बोक्यो, म कस्तो अब अप्ठ्यारो लाग्यो क्या मलाई, हुन्छ नि मेरो पुरानो भ्लगर जिन्दा हुँदैछ के।
ए
अब के उल्टी पनि हान्ने हौ।
हानौँ
ल ल ल लिगम लिगम आइ स्याबास,
दाइ, कस्तो लागिरहेको छ जुम्ला भन्नु न प्लिज।
रमाइलो लागिरहेछ।
हो
हिजो तातो पानी गइयो अनि तातो पानीमा सेकियो।
दिउँसो चाहिँ हामी
टेलबोन बहुत दुखिरहेको थियो क्या अस्ति रातिको गाडी स्टेले गर्दाखेरि। अनि त्यो अब फेरि एक किसिमले त्यो पेटले धेरै काम पेटले दिँदैन,
तर दाइ 7 प्रविशमा गएर फर्किँदा चाहिँ 100% दुब्लाउनुहुन्छ होइन?
झन् मोटाइसक्यो।
दुब्लाउनुहुन्छ दाइ।
सो सिनिक भ्यू छ यहाँनिर। फेरि कस्तो रहेछ भने टुडी खेल पनि छ, शान्तिनगर पनि छ होइन, अनमनगर पनि छ।
अनामनगर सबै
यो एरिया चाहिँ मलाई हेर्दाखेरि चाहिँ बजार, मेन बजार एरिया भयो। त्यो ध्वजाहरू हल्लेको हेर्नु हावामा क्या
क्या दामी देखिन्छ क्या, पिसफुल।
राम्रो देखिरहेछ। छ फुटेले कति सामान किन्यो होला। अब जाउँ भन्छ हेरे, अब हेरे मैले केही किनेको छुइनँ नि त, एकछिन पाउँदै भन्नु।
हेर न यहाँ चाहिँ अब कोसेली किन्ने काम भइरहेछ टक्क लाएर। रिकेश दाई सामान कति किन्नुभयो?
ए मेरो त ज्याकटुक मिलाइसकेँ, मिलाएँ मैले एक बाकस किनेँ।
कहाँ पछाडि? दाइले फेरि एक बाका सामान किन्नु भएको छ रिकेश दाइले होइन? ल दाइ के खान्न त मिठो?
तिम्रो फोन हो,
किन भन्नु न, किन भन्नु न?
तेरो पैसा अरे
7000 सब्सक्राइबर पुग्यो क्या भर्खर, त्यही भएर।
त्यसो भए चेन्जै गर्नुपर्ने हुन्छ कि गोरा आइदिने हो?
नाइ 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 प्लिज मिठा खाऊँ न, मिठा। Cut cut cut.
मिल्दैन हो, जिस्केर भनिदिएको त कहाँ तिमीले त्यसमा इलाबोरेट गर्नु होइन।
के हान्ने चोकोलावा?
के डेजर्ट त खान मन लाग्दैन, हेर म गुलिया खाने होइन,
त्यो सिधै भरे खाने।
भरे खाउँला।
ल अनि आजको thanks.
तेरो पैसा किन खर्च गर्ने, बाबा खर्च गर्नु होइन?
अनि आफ्नै ल अनि आज चाहिँ हामीले टक्क लाएर दाइहरूलाई डिनरको लागि भनेको छौँ।
बाबाको
सो बेलुका हामी सबैजना डिनरमा जान्छौँ होइन।
दामी ल्याभिस मार्ची चामल यसरी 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 खानुपर्छ आज मार्ची भात।
ल्याभिस त के उयो त टक्क लाएर अब पछि डिनरको नि यसमै जोडिन्छ। आज ढिलो आए आउँछ, तर डिनर सिनर गरेर एकछिन आनन्दले बसेर अनि हामी चाहिँ हिजोको ठाउँमा फेरि नुहाउन जान लाग्छ, म भ्लगमा देखाउँदिनँ, तर अब सिधै पछि हामी गुम्बा गएर घुम्छौँ अनि तपाईँहरूलाई त्यो देखाउँछ, अनि त्यहाँ चाहिँ डिनर गरेर अनि आजको भिडियो यहीँ सकिनेछ।
तर पेस्ट्री चाहिँ फाइन बनाएको छ, मैले थाहा पाइसकेँ।
हजुर खुसी लाग्यो तपाईँलाई।
म जस्तै हुनुहुन्छ होइन?
तिमीभन्दा धेरै ह्यान्डसम, धेरै अमेजिङ।
यता ड्याडी, यता टिम सबैजना,
यता डिरेक्टर साहब
डिरेक्टर सर गरम गरम डिरेक्टर रिकेश दाइदेखि गरम।
Welcome पनि
भेटिसकेँ सबभन्दा फर्स्ट।
भेटिसक्नु।
धेरै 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 धन्यवाद।
स्वागत छ। आउन खै त अनि रिकेश दाई प्लिज।
नमस्ते।
यता हाम्रो रिकेश दाई,
ल, हार्दिक स्वागत छ है त। सबै नाम सुनिरहेको तर भेट नभएको।
यता हाम्रो डाइरेक्टर साहब एके निक्सल,
नमस्ते।
नमस्ते, ल शुभयात्रा, स्वागत।
स्वागतम। यता हाम्रो प्रतीक,
नमस्ते, ल हार्दिक स्वागत छ है त।
यता हाम्रो दावा दाइ आउनु,
ल हार्दिक स्वागत छ है त।
यता हाम्रो गुरुजी। सकुशल सबै प्रोभिन्समा मजाले लिने पुर्याइदिने सबै दाइको हातमा छ।
ल गुरुजी, धेरै धेरै स्वागत छ है त। ल।
ल। मलाई पर्दैन। ड्याडीको मुख पनि हेरिसक्नुभयो होला तपाईँहरूले। अब हामी टक्क डिनर गर्छौँ यता आनन्दले।
कमलको भ्लगमा फर्स्ट टाइम होला है ड्याडी देखाएको।
अँ, फर्स्ट टाइम हो।
यसले अब ड्याडी रिभिल भनेर
होइन होइन, स्वागत दाईहरूलाई। ल अब टक्क डिनर त कायम।
को
ल स्टार्टर आयो।
त्यही या त्यहाँनिर चाहिँ बनाउने त्यो भन्नाले गुम्बा पाइएन
ए हो, लोकल माछाहरू जाने।
लोकल माछा दाइ, लोकल माछा
ओ भाइ, यो राम्रो
दाइ लिम
यो फोटो ल हेर, म तिमीलाई असला माछाको फोटो पठाइदिन्छु है।
लिगम न।
लिगाउँदै।
स्टार्टर टाइम लोकल माछा है दाइ, ट्राई गर्नु कस्तो छ
बुझ्दैनन् कि यिनीहरू, अनि मलाई त झुम्मरी गर्न लाग्छ।
ड्याडी?
चिसापानी भनेको ठाउँको नाम उता कर्णाली पुलमा होइन, चिसापानीको माछा भनेपछि के बुझ्ने?
कस्तो मिर्च
कि त त्यहीँ चिसापानीमा बसेर खाएको माछा हुनु पऱ्यो, कि त यो कोल्ड वाटर फिस हुनु पऱ्यो। ल थुक निकालेर बस्नु अब यिनीहरूलाई चाहिँ
भाँगोकै ल्यायो कि अचार?
तातो पानी
सबै मैले पो चलाएको नि, सरी यार, यसको थियो है। भाङ्गोको अचार यही हो।
होइन, पुदिनाको।
हिजो थियो त भाङ्गो गर्छ। कहाँ पो थियो?
अघि फ्रिजमा हाल्नु भनेको होला छैन। वा ल यो मार्सी चामल गाइज, this is Marsi चामल, this is local Khasi and this is दाल, सबै लोकल एभ्रिथिङ।
तिम्रो कस्तो राम्रो
टक्क लगाएर अब डिनर गर्नुपर्ने हुन्छ।
दिउँसो हो चाँडो
दाइ दाइ लिगमै।
ल जाउँ है त।
हुन्छ हजुर।
ओके।
मिठो मिठो
आहा, झोल त ओभर छ त दाइ, लास्ट टेस्टी छ।
बाबा thank you.
खाएँ म।
खाम दाइ।
स्पुन है, thank you.
अब हामी टक्क खाना इन्जोय गर्छौँ, तपाईँहरूलाई पछि भेट्छौँ।
तर कुरा भनौँ, जुम्ला खुर्सानी पिरो छैन
भन्नु त। अँ मैले भन त, यतातिर चाहिँ खुर्सानी पिरो हुन्न, डल्ले ल्याएर लायो नि पिरो हुँदैन।
है।
अँ अनिल दाइले ट्राई गर्नुभएछ, निसैलो अरे क्या, नो पिरो।
यहाँ मान्छे मात्रै पिरो।
मान्छे मात्रै। दाइ यता आउनु न, फेरि खिचेपछि मजाले खिचौँ न। यता आउनु न, ग्याप भयो क्या।
यहाँ खाना लाउँछ क्या दुईजना।
ए
ए, हात तल राख ठुलो भएको।
ए ड्याडीलाई उकालो पो भएको।
ए,
सरी सरी सरी, होइन होइन, सरी सरी। ल ल ल ल ल।
इमोसनमा आयो।
त्यो व्हाइट मात्र दाब्ने हो।
हो, अँ व्हाइट मात्रै दाबो न, भिडियो अन छ। ल thank you thank you thank you so much, thank you so much. ल दाइ, ल गुड नाइट।
तिमी नजाने?
होटल होइन, म त दाइहरूसँग जान्छु, भोलि बिहान आउँछु। ल दाइ good night, thank you for the night.
एकछिन तल चाट्नै बाँकी
किन जाम न त, ल एकछिन गुम्बा जाम न त, यहाँदेखि 3 मिनट हो।
याद छ नि? होइन, टर्च आइरहेछ।
मलाई पनि स्ट्रिक्टली नै।
ल दाइ गुड नाइट, Good night.
हस् प्रवीणजी, भोलि बिहान भेटौँ।
भोलि बिहान भेट्छौँ, भोलि हाम्रो। ल गुड नाइट।
Good night.
हो पिउ।
See you tomorrow.
ए ल गुड नाइट है त, सी you tomorrow. ट्याक्क लगाएर ल दाइहरू चाहिँ अब गइसक्नुभयो।
See you tomorrow, बाटो tomorrow.
अब आजको लागि यति नै थियो भ्लग, लेट भइसक्यो, डिनर गरेर आनन्दले हाल्छु सोचेको थिएँ। सो नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गर्नु होला। अब भोलि चाहिँ हामी कहीँ जाँदैछौँ, त्यसको नै भ्लग आउनेछ। आजको लागि यति भयो। Good night, Good night.
ल bye bye. राख्नु।